नमस्कार। सम्पूर्ण गजलीय मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जको बहर गजल विशेष कार्यक्रम मधुवनको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नाजीले। यहाँहरूले कार्यक्रम मधुवन www.tikapurfm.org र मोबाइल एप्स टीकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मधुवनको पहिलो गजल प्रस्तुत गर्दैछु गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूको मुत्कारिब मुसम्मन सालिम बहरमा रहेको यो गजल। कसैले त भन्दा म बाठो नभन्नु, कसैले त भन्दा म बाठो नभन्नु, कसैले म भन्दा त लाटो नभन्नु, कसैले म भन्दा त लाटो नभन्नु, कसैले त भन्दा म बाठो नभन्नु। हिजो आज मेरो दुखाएर आत्मा, हिजो आज मेरो दुखाएर आत्मा, त भन्दा त राम्रो छ अर्को नभन्नु, कसैले म भन्दा त लाटो नभन्नु, कसैले त भन्दा म बाठो नभन्नु। धरामा सबैले लुछी खानु पाए, धरामा सबैले लुछी खानु पाए, अधर्मीहरूले छ जाडो नभन्नु, त भन्दा त राम्रो छ अर्को नभन्नु, कसैले म भन्दा त लाटो नभन्नु। यहाँ हुन्छ गाई गधा सामु तुच्छ, यहाँ हुन्छ गाई गधा सामु तुच्छ, पखालेर दुधले छ कालो नभन्नु, अधर्मीहरूले छ जाडो नभन्नु, त भन्दा त राम्रो छ अर्को नभन्नु। यता 12 वर्षौं कुकुरको त पुच्छर, यहाँ 12 वर्षौं कुकुरको त पुच्छर, नलीबाट झिक्दा छ सोझो नभन्नु, पखालेर दुधले छ कालो नभन्नु, अधर्मीहरूले छ जाडो नभन्नु, कसैले त भन्दा म बाठो नभन्नु, कसैले त भन्दा म बाठो नभन्नु, कसैले म भन्दा त लाटो नभन्नु, कसैले म भन्दा त लाटो नभन्नु। गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूलाई मुत्कारिब मुसम्मन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सिरान्चोक 7 उपल्लो गोहरे गोर्खाका स्रष्टा गजलकार केशव प्रसाद ढकाल प्रीत बिज्यूको मुत्कारिब मुसम्मन असलम बहरमा रहेको यो गजल। सुधार खोज्ने विचार हुन्छन्, सुधार खोज्ने विचार हुन्छन्, थुतेर खाने खुङ्खार हुन्छन्, थुतेर खाने खुङ्खार हुन्छन्। बनेर दाता विकास गर्ने, बनेर दाता विकास गर्ने, समाजसेवी उदार हुन्छन्, धुतेर खाने खुङ्खार हुन्छन्।
चुनाव जित्ने नसा लिएका, चुनाव जित्ने नसा लिएका, यी खालु मान्छे हजार हुन्छन्, समाजसेवी उदार हुन्छन्। म जान्ने भन्दै घमण्ड गर्ने, म जान्ने भन्दै घमण्ड गर्ने, सिकारु आफै सिकार हुन्छन्, यी खालु मान्छे हजार हुन्छन्। सदा अनाडी हुँदैन मान्छे, सदा अनाडी हुँदैन मान्छे, लगाव राख्ने सुधार हुन्छन्, सिकार आफै सिकार हुन्छन्। सुधार खोज्ने विचार हुन्छन्, सुधार खोज्ने विचार हुन्छन्, थुतेर खाने खुङखार हुन्छन्, थुतेर खाने खुङखार हुन्छन्। सिरान्चोक 7 उपल्लो गोरे गोर्खाका स्रष्टा गजलकार केशव प्रसाद ढकाल पृथ्वीज्यूलाई मुत्कारी मुसमन असलम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। इलामकी स्रष्टा गजलकार गजलिकाज्यूको हजज मुसद्दस सालिम मकबुज बहरमा रहेको यो गजल। कतै पवित्रपन सुसाउँदै थिए, कतै विषाक्त लड बढाउँदै थिए, कतै पवित्रपन सुसाउँदै थिए, कतै विषाक्त लड बढाउँदै थिए। तिमीसँगै थियो रमाउने रहर, तिमीसँगै थियो रमाउने रहर, पयर तथापि डग मगाउँदै थिए, कतै विषाक्त लड बढाउँदै थिए। कुरा भनेर साध्य छैन के भनौँ, कुरा भनेर साध्य छैन के भनौँ, म भित्र शब्द नै हराउँदै थिए, पयर तथापि डग मगाउँदै थिए। न चाहना थियो न आस नै थियो, न चाहना थियो न आस नै थियो, नयन नयन स्वयं लजाउँदै थिए, म भित्र शब्द नै हराउँदै थिए। कुरा गरे कुरै लजाउने छ खुद, कुरा गरे कुरा लजाउने छ खुद, कोही फुपूको धन उडाउँदै थिए, नयन नयन स्वयं लजाउँदै थिए। कतै पवित्रपन सुसाउँदै थिए, कतै पवित्रपन सुसाउँदै थिए, कतै विषाक्त लड बढाउँदै थिए, कतै विषाक्त लड बढाउँदै थिए।
इलामकी स्रष्टा गजलकार गजलिकाज्यूलाई हजरत मुसद्दत सालिम मकबुज बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। पथरी शनिश्चरेका स्रष्टा गजलकार लक्ष्मीप्रसाद फुयालज्यूको मुजारे मुसमनख बहरमा रहेको यो गजल। लुक्दै लुकेन यौवन निर्मोहितन रहेछ, लुक्दै लुकेन यौवन निर्मोहितन रहेछ, के दोष यौवनाको दोषी नयन रहेछ, के दोष यौवनाको दोषी नयन रहेछ। फुल्दै थियो जवानी खुल्दै गए कसौटे, फुल्दै थियो जवानी खुल्दै गए कसौटे, मर्यादाको तगारो इच्छा हनन रहेछ, के दोष यौवनाको दोषी नयन रहेछ। उड्छन् रहर सगरमा बन्धन चुडाल्न लाए, उड्छन् रहर सगरमा बन्धन चुडाल्न लाए, बेचैन हुन्छ धड्कन प्रेमिल जलन रहेछ, मर्यादाको तगारो इच्छा हनन रहेछ। फर्केस मदन तुरन्तै तिम्री मुना नवैले, फर्केस मदन तुरन्तै तिम्री मुना नवैले, काट्छन् कुरा छिमेकी रेट्ने वचन रहेछ, बेचैन हुन्छ धड्कन प्रेमिल जलन रहेछ। नैराश्यमा छ जीवन आओ भरौँ रस रङ, नैराश्यमा छ जीवन आओ भरौँ रस रङ, जोडेर मात्र दौलत जाने कफन रहेछ, काट्छन् कुरा छिमेकी रेट्ने वचन रहेछ। लुक्दै लुकेन यौवन निर्मोहितन रहेछ, लुक्दै लुकेन यौवन निर्मोहितन रहेछ, के दोष यौवनाको दोषी नयन रहेछ, के दोष यौवनाको दोषी नयन रहेछ। पथरी शनिश्चरेका स्रष्टा गजलकार लक्ष्मीप्रसाद फुयाज्यूलाई मुजारे मुसम्म नख्र बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। घोराही दाङ 14 का स्रष्टा गजलकार एकनारायण चापागाईज्यूको तबिल मुसम्मन सालिम बहरमा रहेको यो गजल। म खोज्दैछु जीवनको सहारा भने जस्तै, म खोज्दैछु जीवनको सहारा भने जस्तै, तिमीबाट मिल्थ्यो कि इसारा भने जस्तै, तिमीबाट मिल्थ्यो कि इसारा भने जस्तै। कलुष निर्दयी बादल गगनमा रहेसम्म, कलुष निर्दयी बादल गगनमा रहेसम्म, कहाँ देख्न पाइन्छ सितारा भने जस्तै, तिमीबाट मिल्थ्यो कि इसारा भने जस्तै। म हो बेगको पानी बबन्डर लिई हिँड्ने, म हो बेगको पानी बबन्डर लिई हिँड्ने, समात्ने तिमी पाए किनारा भने जस्तै, कहाँ देख्न पाइन्छ सितारा भने जस्तै। यहाँ धर्म मैले खुब गरेको थिएँ होला, यहाँ धर्म मैले खुब गरेको थिएँ होला, मिल्यो जिन्दगी भरको पियारा भने जस्तै, सम्हाल्ने तिमी पाए किनारा भने जस्तै। म खोज्दैछु जीवनको सहारा भने जस्तै, तिमीबाट मिल्थ्यो कि इसारा भने जस्तै, कि इसारा भने जस्तै। गोराई दाङ 14का स्रष्टा गजलकार एक नारायण चापागाईज्यूलाई तबिल मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। हाल काठमाडौँमा कार्यरत डोटीका स्रष्टा गजलकार डाक्टर ठाकुर मोहन श्रेष्ठज्यूको मुत्कारी मुसमन असलम बहरमा रहेको यो गजल। जहाँ झुलेका बिहार हुन्छन्, जहाँ झुलेका बिहार हुन्छन्, त्यहाँ नजरका शिकार हुन्छन्, त्यहाँ नजरका शिकार हुन्छन्। सधैँ गरायो सयौं बहाना, सधैँ गरायो सयौं बहाना, लुकेको सत्य प्रचार हुन्छन्, त्यहाँ नजरका शिकार हुन्छन्। सहरको व्यापार छन् गजबका, सहरको व्यापार छन् गजबका, महलको सौदा अपार हुन्छन्, लुकेको सत्य प्रचार हुन्छन्। अजर यो आत्मा छ देह भर्ने, अजर यो आत्मा छ देह भर्ने, अजर यो आत्मा छ देह मर्ने, शिखा निभेमा निसार हुन्छन्, महलको सौदा अपार हुन्छन्। पढाई भन्दा पराई ठुलो, पढाई भन्दा पराई ठुलो, दयालु तिनका हियार हुन्छन्, शिखा निभेमा निसार हुन्छन्। जहाँ झुलेका बिहार हुन्छन्, जहाँ भुलेका जहाँ झुलेका बिहार हुन्छन्, तहाँ नजरका शिकार हुन्छन्, त्यहाँ नजरका शिकार हुन्छन्। हाल काठमाडौँमा कार्यरत डोटीका स्रष्टा गजलकार डाक्टर ठाकुर मोहन श्रेष्ठज्यूलाई मुत्कारी मुसमन असलम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। भरतपुर स्रष्टा गजलकार धनकुमारी रेग्मीज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। म जन्मेर भोगे दियालो थिएन, म जन्मेर भोगे दियालो थिएन, जहाँ जान्छु सुन्दर छछारो थिएन, जता जान्छु सुन्दर छछारो थिएन। लगाएर हुर्मत भराए भकारे, लगाएर हुर्मत भराए भकारे, लगानी बगाए र सस्तो थिएन, जता जान्छु सुन्दर छछारो थिएन, म जन्मेर भोगे दियालो थिएन, उज्यालो थियो जुनको चेत अन्धो, उज्यालो थियो जुनको चेत अन्धो, अकस्मात यो प्राप्ति उल्टो थिएन, लगानी बगाए र सस्तो थिएन, जता जान्छु सुन्दर छछारो थिएन, छुटेको कुनै है न आधार शून्य, छुटेको कुनै है न आधार शून्य, बुझ्यौ के र साथी अमिल्दो थिएन, अकस्मात यो प्राप्ति उल्टो थिएन, लगानी बगाए र सस्तो थिएन, नफाटो छ दिलमा म सामान्य नै छु, नफाटो छ दिलमा म सामान्य नै छु, यहाँ गर्नुपर्ने गुनासो थिएन, बुझ्यौ के र साथी अमिल्दो थिएन, अकस्मात यो प्राप्ति उल्टो थिएन, बगर टाँसिएको किनारा हुँ काफी, बगर टाँसिएको किनारा हुँ काफी, बेहोरा पुरानै छुटेको थिएन, यहाँ गर्नुपर्ने गुनासो थिएन, बुझ्यौ के र साथी अमिल्दो थिएन, म जन्मेर भोगे दियालो थिएन, म जन्मे र भोगे दियालो थिएन, जता जान्छु सुन्दर छछारो थिएन, जता जान्छु सुन्दर छछारो थिएन। भरतपुरकी स्रष्टा गजलकार धनकुमारी रेग्मीज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरेज्यूको मुत्कारी मुसमन असलम बहरमा रहेको यो गजल। कुरा बटार्ने हजार हुन्छन्, कुरा बटार्ने हजार हुन्छन्, कुपात्रका नै प्रचार हुन्छन्, कुपात्रका नै प्रचार हुन्छन्। कपुत गएथ्यो स्वदेश छोडी, कपुत गएथ्यो स्वदेश छोडी, त्यही सुराकी तयार हुन्छन्, कुपात्रका नै प्रचार हुन्छन्। हुँ बाघ भन्ने छ एक जाले, हुँ बाघ भन्ने छ एक जाले, कुरा त उसका अपार हुन्छन्, त्यही सुराकी तयार हुन्छन्। कुचाल चल्छन् खराब मात्रै, कुचाल चल्छन् खराब मात्रै, असलहरू सब उदार हुन्छन्, कुरा त उसका अपार हुन्छन्। छली निकै छन् सदैव गर्ने, छली निकै छन् सदैव गर्ने, सुधाहरू नै शिकार हुन्छन्। कुरा बटार्ने हजार हुन्छन्, कुरा बटार्ने हजार हुन्छन्, कुपात्रका नै प्रचार हुन्छन्, कुपात्रका नै प्रचार हुन्छन्। दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरेज्यूलाई मुतकारी मुसमन असलम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूको मुजारे मुसमन अक्रब बहरमा रहेको यो गजल। हर पल रहर बनेका झुम्के फुले अझै छन्, श्रृङ्गार साथ तिम्रा साधन दसी अझै छन्। बिल्कुल भएन गाह्रो एक्लो हुँदा कुनै पल, मिठो सुगन्ध छर्ने सुन्दर बुकी अझै छन्। श्रृङ्गार साथ तिम्रा साधन दसी अझै छन्। रोकिन्न जिन्दगीमा रफ्तार हर कसैका, ब्याट्री भएर चल्ने थोत्रा घडी अझै छन्। मिठो सुगन्ध छर्ने सुन्दर बुकी अझै छन्। भाटो फुले कदाचित चिन्ता नमान्नु कहिले, जहिले सुकै उज्यालो छर्ने टुकी अझै छन्। ब्याट्री भएर चल्ने थोत्रा घडी अझै छन्। रोएर व्यर्थ चिन्ता कहिले नराख्नु मनमा, इच्छा भए म दिन्थे बाँच्ने खुसी अझै छन्। हर पल रहर बनेका झुम्के फुले अझै छन्, श्रृङ्गार साथ तिम्रा साधन दसैँ अझै छन्। श्रृङ्गार साथ तिम्रा साधन दसी अझै छन्। अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूलाई मुजारे मुसमन अखरब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार अनुराग अरुणज्यूको मुतकारी मुसमन सालिम बहरमा रहेको यो गजल। म गोरो तकाले नराम्रो नभन्नो, कसैलाई हेपे र सानो नभन्नो, सयौं फुलका मिहो दाजुभाइ लडी आफ आफै फगतको नभन्नो, कसैलाई हेपे र सानो नभन्नो। गरी काम मानिस ठुलो हुन्छ साथी, दलित विश्वकर्मा अछुतो नभन्नो, लडी आफ आफै फगतको नभन्नो। सुधोले हमेसा भलो काम सोच्छ, सिधा शिष्ट सम्झे र लाटो नभन्नो, दलित विश्वकर्मा अछुतो नभन्नो। तिमी सास मेरो र धड्कन सबै हो, नबोल्दा प्रिया प्या र कम्बो नभन्नो। म गोरो तकाले नराम्रो नभन्नो, कसैलाई हेपे र सानो नभन्नो। काठमाडौँका स्रष्टा गजलकार अनुराग अरुणज्यूलाई मुतकारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै आजको मधुवनको अन्तिम गजल प्रस्तुत गर्दैछु। तिलोत्तमा 14 रूपन्देही हाल काठमाडौँमा कार्यरत स्रष्टा गजलकार मीरा ग्यावाली आस्थाज्यूको मुतकारी मुसमन असलम बहरमा रहेको यो गजल।
जहाँ सधैँ मन उदार हुन्छन्, पियार गर्ने हजार हुन्छन्। चलाख मान्छे अगाडि बढ्दा, चलाख मान्छे अगाडि बढ्दा, गरिब जहिल्यै शिकार हुन्छन्, पियार गर्ने हजार हुन्छन्। स्वरूप मिल्दो छ हेर किन्तु, स्वरूप मिल्दो छ हेर किन्तु, विभेद गर्ने विचार हुन्छन्, गरिब जहिल्यै शिकार हुन्छन्। छ साथ सबको भनु कसोरी, छ साथ सबको भनु कसोरी, रुदाम सुन्ने दीवार हुन्छन्, विभेद गर्ने विचार हुन्छन्। छु गर्न खोज्दै रमेको अभिनय, छु गर्न खोज्दै रमेको अभिनय, म भित्र पीडा अपार हुन्छन्, रुदाम सुन्ने दीवार हुन्छन्। जहाँ सधैँ मन उदार हुन्छन्, जहाँ सधैँ मन उदार हुन्छन्, पियार गर्ने हजार हुन्छन्, पियार गर्ने हजार हुन्छन्। हाल काठमाडौँ किर्तिपुरमा कार्यरत तिलोत्तमा 14 रूपन्देहीकी स्रष्टा गजलकार मीरा गेवाली आस्थाज्यूलाई मुत्कारी मुसमन असलम भरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका गजलकारज्यूहरू गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडी, सिरान्चोक 7 उपल्लो गोहरे गोर्खाका स्रष्टा गजलकार केशव प्रसाद ढकाल प्रीतब्रिज, इलामकी स्रष्टा गजलकार गजलिका, पथरी शनिश्चरीका स्रष्टा गजलकार लक्ष्मी प्रसाद फुयाल, घोराही दाङ 14का स्रष्टा गजलकार एकनारायण चापागाई, हाल काठमाडौँ नेपालमा कार्यरत डोटीका स्रष्टा गजलकार डाक्टर ठाकुर मोहन श्रेष्ठ, भरतपुरकी स्रष्टा गजलकार धनकुमारी रेग्मी, दाङका स्रष्टा गजलकार कपिल किशोर घिमिरे, हाल काठमाडौँ किर्तिपुरमा कार्यरत तिलोत्तमा 14 रूपन्देहीकी स्रष्टा गजलकार मीरा गेवाली आस्था, अमेरिकाका स्रष्टा गजलकार विनोद खनाल र काठमाडौँका स्रष्टा गजलकार अनुराग अरुणजीहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका गजलहरू मधुवनमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामनासहित आजको मधुवनबाट म कार्यक्रम प्रस्तुता अलख लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। सुन्दै रहनुहोला सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।